नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट भर्खरै मात्र मलाई एउटा अर्को भिडियो प्राप्त भएको छ। पूर्व जर्नेल हेम खत्री र माला शाह बीच भएको कुराकानीको अर्को भिडियो प्राप्त भएको छ, जसमा हेम खत्रीले माला शाहलाई आफूले नागरिकता बनाइदिने र केही दिनमा घरमा आउने भनेर उनीसँग कुराकानी गरेको स्पष्ट रूपमा सुन्न सकिन्छ। साथै यो कुराकानी झन्डै प्रहरीमा 6 पटकसम्म छलफल भइसकेपछि पनि हेम खत्री घरमा नआएपछि एउटा चाबेलको एउटा कुनै रेस्टुरेन्टमा भएको देखिन्छ। चाबेलमा एउटा रेस्टुरेन्टमा उहाँहरू बीचमा छलफल भएको छ। झन्डै 10 मिनट उहाँहरू बीच कुराकानी भएको छ। घरमा आउने नआउने भन्ने विषयमा पनि विवाद भएको छ। साथै उहाँले विवाह दर्ता गरिदिने पनि आश्वासन दिनुभएको छ। आफू अहिले हस्पिटलमा चेक जाँचको क्रममा रहेको र केही दिनमा घरमा फर्कने पनि उहाँले बताउनु भएको छ माला शाहलाई, जो अहिले हिरासतमा पनि हुनुहुन्छ। र माला शाह केही दुईजना र माला शाह दुई महिलासहित हेम खत्रीको घरमा छलफलको लागि जाँदै गर्दा केही दिन अघि मात्रै उहाँलाई पक्राउ गरेर अहिले सातो बाटो हिरासतमा पनि राखिएको छ र अब केही दिनमै उहाँ रिहा हुने भन्ने कुरा पनि आइरहेको छ। तर रिहा हुँदै गर्दा हेम खत्रीबाट पीडित माला शाहले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न पनि यति बेला उठेको छ। मैले यो भिडियो तपाईँहरू समक्ष अब प्रस्तुत गर्दैछु, राख्दैछु। यो भिडियो अन्तसम्म हेर्नुहोला, जसमा माला शाह र हेम खत्रीबीच कुराकानी भएको छ र उहाँहरू बीचको छलफल पनि हामीले सुन्न सक्छौँ, हेर्न सक्छौँ। केही फरक ढङ्गले मोबाइलबाट खिचिएको भिडियो त्यति क्वालिटी छैन, तर उहाँका भिडियो, उहाँको तस्बिर, उहाँको हेम खत्रीलाई चाहिँ भिडियोमा स्पष्ट रूपमा देख्न सकिन्छ। अब यो भिडियो म तपाईँहरू समक्ष राख्दैछु, कृपया कमेन्ट गर्नुहोला कस्तो लाग्छ।
मलाई त तपाईँ मलाई धोका दिनुभएछ नि त यत्रो वर्ष।
केही धोका दिएको छैन, मैले केही धोका दिएको छैन।
के हेर्नुभयो, के दिनुभएको छ?
यत्रो सेवा यो त मेरो भएको छ, ऊ त्यहाँ गएर ज्याक्क ज्याक्क
मलाई एक हप्ता भनेर इन्डिया
त्यही हो, जति लामो कुरा पनि त्यही हो।
अब कुरा त्यही हो, त्यही गर्नु।
होइन, एक हप्ता इन्डिया भनेर जानुभएको त अनि किन तपाईँ 1.5 महिना लाउनु?
त्यो भयो, जब डाक्टरले उपचार गरिरहेको छ भने त मैले के गर्ने र? ल
अनि तपाईँ फोन कहिले गर्ने ल भन्नुहोस्?
भोलि बेलुका, भोलि बेलुका,
भोलि बिहान गर्ने रे, भोलि बेलुका।
बेलुका गर्नुहुन्छ नि?
भोलि बेलुका
हो।
अनि भेट्नु आउनु, भेट्नु घरमा कहिले आउनुहुन्छ?
तर बारम्बार म अहिले घरमा आउँदिनँ, म यहाँ पञ्चहरू भाइहरू हुनुहुन्छ है, उहाँले चाहिँ बकाउने काम गर्ने होइन, कहीँ म लैजान्न, केही पनि होइन, किनभने उहाँको आफ्नो लाइफ छ, आफ्नो हुन्छ, त्यो हामीले डिस्टर्ब गर्ने होइन छैन कि होइन।
हजुर। अँ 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 उम्।
म आएको आउन साथै म चाहिँ भर्ना भयो, किनभने इन्डियामा चाहिँ सही कुरा गर्ने यहाँ उपचार गर्न मेरो पैसाले पुगेन, अहिले म सक्दिनँ है,
म दाजुभाइको कुरा मान्छु, किन तपाईँहरूको त पनि इज्जत छ, मैले इज्जत राख्नुपर्छ, म एउटा चेलीबेटी हो होइन, म राख्छु।
मेरो पैसाले पुगेन।
त्यही त, तपाईँलाई हामीले अरू अन्य कुरा त गाली गरेको छैन होइन।
ल म मान्छु दाजुभाइ, ल ल म दाजु, म तपाईँको कुरा म मान्छु होइन दाजु, म तपाईँको कुरा मान्छु होइन।
मेन कुरो यो देखेर मात्र उपचार गर्न दिनुहुन्छ हामीलाई त मतलब होइन नि। न मैले न तपाईँले चिने, न उहाँलाई चिने, न उहाँलाई चिने।
यहाँ सुन्नु न, तपाईँले कुरा नबुझ्यो भने बुझ्न नखोज्यो भने यहाँ सुन्नु, मैले भन्न खोजेँ अब उनले 3 दिनमा भेट्छु भनेको छ होइन, 3 दिनको दिन भेटेन भने तपाईँ घरमै गएर बस्नुहोस्, घरमै गएर बस्नु।
बुझेको बुझेको मेरो यो मन। हजुर हजुर बस्नु, उहाँले भन्नु पऱ्यो नि, मैले 3 दिनमा भेटेन भने म घरमा गएर बस्छु, तपाईँ भन्नुहोस्।
यहाँ सुन्नु, समस्या यहाँ सुन्नु न, यहाँ सुन्नु, उहाँले भन्ने भने समस्या त तपाईँ पऱ्यो हो नि, समस्यामा हो नि होइन।
हो हो हो
घरमै गएर बसेपछि उसको पनि टोल छिमेकमा इज्जत छैन, को आयो को करायो भनेर मान्छे हेर्दैन, अनि ऊ निस्किनु पर्दैन।
छ, अँ हो हो
हो, घरमा जाने कराउने।
घर परिवार त छन् नि।
हो, म तपाईँको तपाईँ मलाई फोन कहिले गर्ने ल भन्नु?
पर्सि तपाईँले कन्ट्याक्ट गर्नुहोस्, सिम निकालेर हुन्छ कि हुन्छ।
तपाईँ भन्नुपर्छ, तपाईँले म उहाँको अगाडि भन्नुपर्छ, उहाँ गवाई हुनुहुन्छ, म उहाँलाई लान्छु, चेलीबेटी म उहाँको पनि हो होइन, हो सबैको हो, म चेलीबेटी हो, तर उहाँ तपाईँहरू गवाई हुनुहुन्छ।
हाम्रो नि हाम्रो नि हो त्यो।
त्यही तपाईँ मलाई फोन कहिले गर्ने, उहाँ दाजु हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ भन्नु पर्सि मलाई भोलि पनि गर्नुपर्छ
ए म पर्सिको कुरा हो नि, पर्सिको कुरा हो, पर्सि
त्यही हो, म फोनमा मुख नछाडेर उहाँले गर्नुहुन्छ।
फोन। नछाड्ने नछाड्ने दाजु नछाड्ने, फोन कहिले गर्नुहुन्छ?
म अर्का फोन लगेर म कुरा गर्छु, अर्का भोलि बेलुका गर्छु।
भोलि बेलुका गर्नुहुन्छ नि?
हो, म अर्का फोन लगाएर
अब यति कति अनि भेट्नुहुन्छ कहिले?
म पर्सि मेरो यो सिद्धियोस् म आउँछु, म भोलि टाइम दिन्छु बस।
पर्सि आउनुहुन्छ नि?
हो,
उपचार गरे पछाडि भेटेर समस्या हल गर्नुहोस्, त्यही हो, सबभन्दा ठुलो कुरो त्यही हो।
पर्सि आउनु हो। आखिर झगडा किन गर्ने बाबु होइन? उहाँलाई मैले यत्रो वर्ष सेवा गरेर आएको होइन, होइन मलाई त तपाईँ मलाई धोका दिनुभएछ नि त यत्रो वर्ष।
ठिक ठिक ठिक। के सेवा यही हो सेवा, केही धोका दिएको छैन, मैले केही धोका दिएको छैन।
के हेर्नुभयो, के दिनुभएको छ?
यत्रो सेवा यो त मेरो भएको छ, ऊ त्यहाँ गएर ज्याक्क
मलाई एक हप्ता भनेर
त्यही
ज्याक्क छ।
इन्डिया
बेला जति लामो कुरा
अब कुरा त्यही हो, त्यही गर्नुहोस्।
होइन, एक हप्ता इन्डिया भनेर जानुभएको त अनि किन तपाईँ 1.5 महिना लाउनु?
के भयो जब डाक्टरले उपचार गरिरहेको छ भने त मैले के गर्ने र?
अनि तपाईँ फोन कहिले गर्ने ल भन्नुहोस्?
म
भोलि बेलुका
भोलि बिहान गर्ने रे, भोलि बेलुका
भोलि बेलुका भोलि बेलुका हो, तर बारम्बार म अहिले घरमा आउँदिनँ।
बेलुका गर्नुहुन्छ नि? अनि भेट्नु आउनु, भेट्नु घरमा कहिले आउनुहुन्छ? हजुर।
म यहाँ पञ्चहरू भाइहरू हुनुहुन्छ है, उहाँले चाहिँ बकाउने काम गर्ने होइन, कहीँ म लैजान्न, केही पनि होइन, किनभने उहाँको आफ्नो लाइफ छ, आफ्नो हुन्छ, त्यो हामीले डिस्टर्ब गर्ने होइन।
अँ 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 अँ
तर यहाँ तिन चारजना पञ्च भाइको अगाडि म आएर उपस्थित हुन्छु पछि।
अँ
पर्सि यहीँ भेट्ने कुरा भयो नि,
उहाँहरू होला, उहाँ नहोला, उहाँ नहोला, को होला भेट्छु
होइन, सधैँ घरमा जानुहुन्छ भने यहाँ किन आएर भेट्नु? घरमा पनि त जानुहुन्छ
घरमै भेट्नु।
होइन।
होइन?
पञ्चहरू उहाँ
तपाईँ जानुहोस् घरमा,
होइन।
पञ्चहरू त उहाँहरू हो नि,
तपाईँलाई भोलि फोन गर्नुभयो उहाँले। यहाँ सुन्नु, यहाँ सुन्नु,
पञ्चहरूको उहाँ बस्नु भएको छ नि अहिले।
अँ अँ
गौतमजीलाई पनि यहीँ बोलाउनुहोस्, यहाँ पछि के भयो उहाँलाई हामी कहीँ लैजाने केही होइन। अगाडि भएको कुरो
त पर्सि म तपाईँ आएर यहाँ कुरा गर्नुहुन्छ भने त्यो बेला मेरो नागरिकताको कागज बनाउनुहुन्छ नि त?
त्यति बेला म चाहिँ उहाँसँग सल्लाह गरेर म कुरा गर्छु, बनाउने जे गर्ने म गर्ला।
अँ अँ
त्यति बेला
ल एउटा व्यवस्था पनि गर्नु,
गर्नुपर्छ नि।
व्यवस्था के हुन्छ
हो कि मेरो पनि त जिन्दगी छ नि त।
तपाईँको अब फाइनल कुरा पर्सि हुने भयो क्या।
पर्सि
अँ
पर्सि हो,
हुने भयो,
त
पर्सि हुन्छ।
2 दिन रोक्नु न, भोलि
पर्सि आउनुहुन्छ नि त? हुन्छ बाबु, हुन्छ अँ हुन्छ।
2 दिन है।
अब हस्पिटल जान पठाइदिनु
तब तपाईँ भोलि फोन गर्नुहुन्छ नि त मलाई?
हुन्छ रे, भोलि गर्ने रे क्या, फोन गर्ने रे।
भोलि गर्नुहुन्छ नि?
अब दोहोऱ्याउनै परेन, अब यो कुरा लम्ब्याउनै परेन, भनिसक्नु भयो।
बिचरा बिमारी मान्छे केही खाएको छैन, पठाइदिन्छ दिदी।
भोलि बेलुका कन्ट्याक्ट गर्ने, अनि भेट्ने कहाँ हो तपाईँहरू दुईजना भेट्ने।
अँ घरमा त सधैँ जानुहुन्थ्यो, बिहानै 6 बजी जानुहुन्थ्यो, 4 बजी घर जानुहुन्थ्यो।
अहिले ठिक छ, त्यो म गएर के गरेर
मैले कहिले रोकेन उहाँलाई।
अब
जहिले 6 बजी बिहान आउनुहुन्थ्यो घरमा, अनि 6 बजी जानुहुन्थ्यो, मैले कहिले रोकेन।
होइन त
ल अब कुरा छोडिदिनुहोस्, अब सिद्धियो है, अब त्यही गर्नु।
गरौँ न त बिहान फोन।
जान्छु गएपछि त फेरि आइहाल्छ।
फेरि फेरि घर गएर
होइन, तपाईँ 3 दिनमा भेट्छु भनेपछि रेकर्ड गरिदिनु, म राखिदिन्छु। ल भाइ, रेकर्ड गराइदिनु।
म होइन
म 3 दिनमा भेट्छु भनेपछि त भयो। घर देखेछ भने लुक्छ,
घरमा गएर
उसको घर परिवारलाई सोध्ने नि दिदी,
घर परिवार अरू छैनन् भने कुरो
घरमा लुक्छ,
घरै देखिसके पछाडि लुकेर के गर्छ भने
बुझ्नु न, घर परिवार अरू छैनन्,
घरमा लुकेर। हजुर होइन, लुके पनि उहाँको समाज त हुन्छ नि, मलाई यस्तो यस्तो भनेर आउनुभयो भनेर होइन।
लुकेर के सुन्नु होइन, त्यो गर्नै परेन घर तपाईँले दिमागै नलाएको के,
कस्तो तपाईँले दिमाग नला, तपाईँ घरै देखाएको घरमै गएर बस्नु, घरमै गएर बस्नु तपाईँलाई कसले
म घर देखेपछि सजिलो भएन,
आउँदैन नि बदला मेरो घर
सबभन्दा ठुलो कुरो घरै होइन।
ल घरै देखाएको छ होइन, घर देखेपछि भइगयो नि, तपाईँलाई त तनावै छैन,
घर होइन। उसलाई टोल समाजको ओ दिदी, उसलाई टोल समाजको इज्जत छैन, तपाईँ घरमा गएर यसो यसो
ल तपाईँ यो भनेको रेकर्ड गर्नु भएको छैन होइन? मेरो घरमा गएर बस्नु भन्नुभएको छ नि त?
जाने नि घर त
हो त ठिक छ।
होइन,
उहाँले केही गरेर तपाईँको 3 दिनमा मलाई फोनमा कन्ट्याक्ट कहिले गर्ने? ल म उहाँको मेरो दाजुभाइको कुरा मान्छु, म मान्छु उहाँको
हो
तपाईँले कन्ट्याक्ट
दाजुभाइको कुरा म मान्छु, म मान्न तयार छु। ल फोन कहिले गर्ने?
फोनमा भोलि जसको भए म फोन लिएर गर्छु, तर त उहाँको कस्तो भने मैले भाइकोमा मसित फोन छैन क्या अहिले।
कहिले?
म आएको आउन साथै म चाहिँ भर्ना भयो, किनभने इन्डियामा चाहिँ सही कुरा गर्ने यहाँ उपचार गर्न मेरो पैसाले पुगेन, अनि मैले सक्दिनँ है,
म दाजुभाइको कुरा मान्छु, किन तपाईँहरूको त पनि इज्जत छ, मैले इज्जत राख्नुपर्छ, म एउटा चेलीबेटी हो होइन, म राख्छु।
है मेरो पैसाले पुगेन।
त्यही त तपाईँलाई हामीले अरू अन्य कुरा त गाली गरेको छैन, मेन कुरो यो देखेर मात्र उद्धार गरिदिनु हामीलाई त मतलब होइन नि।
ल म मान्छु दाजुभाइ, ल ल म दाजु, म तपाईँको कुरा म मान्छु होइन, दाजु म तपाईँको कुरा मान्छु होइन।
न मैले न तपाईँले चिने, न उहाँलाई चिने, न उहाँलाई चिने।
यहाँ सुन्नु न, तपाईँले कुरा नबुझ्यो कि बुझ्न नखोज्यो कि, यहाँ सुन्नु, मैले भन्न खोजेँ, अब उनले 3 दिनमा भेट्छु भनेको छ होइन, 3 दिनको दिन भेटेन भने तपाईँ घरमै गएर बस्नु, घरमै गएर बस्नु।
बुझेको बुझेको मेरो यो मन। हजुर हजुर बस्नु उहाँले भन्नु पऱ्यो नि, मैले 3 दिनमा भेटेन भने म घरमा गएर बस्छु।
यहाँ समस्या यहाँ सुन्नु न, यहाँ सुन्नु, उहाँले भन्ने पऱ्यो समस्या त तपाईँ पऱ्यो हो नि, समस्यामा हो नि होइन।
तपाईँ भन्नुहोस्। हो हो हो
घरमै गएर बसेपछि उसको पनि टोल छिमेकमा इज्जत छैन, को आयो को करायो भनेर मान्छे हेर्दैन, अनि ऊ निस्किनु पर्दैन।
छ हो हो
हो, घरमा जाने कराउनु।
घर परिवार त छन् नि,
हो म तपाईँको तपाईँ मलाई फोन कहिले गर्ने ल भन्नुहोस्।
म फोन गर्ने बेला भोलि होइन पर्सि सकेसम्म म सिम निकाल्छु अर्को र फोन गर्छु पर्सि, तर फोनमा चाहिँ मलाई मन पऱ्यो भन्नु
अँ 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 बोले पनि म उहाँ दाजु हुनुहुन्छ, म दाजु मानेको छु, म दाजु मानेको छु।
ल भइगयो नि, त्यति गरी होइन।
ल उहाँको त म होइन, उहाँहरू हुन्छ, मैले मुख छाडेँ भने उहाँहरू हुन्छ नि त।
फोनदेखि पहिलाको भन्छु फोन एक सेकेन्ड एक घन्टीमा उठाएँ, घन्टीको
अँ
सबैभन्दा राम्रो के छ आफ्नो रिलेसन हल्लाले होइन, त्यो कुरा तपाईँ आफू ऊ हुने हो कि होइन।
हो हजुर अँ अँ अँ
पीडित होला, अब उहाँ होला, तपाईँ होला, आफ्नो आफ्नो कुरा होइन। मुख छाडेर गाली गरेर अरूलाई सुनाएर चौकीमा सुनाएर तपाईँको समस्या हल हुँदैन।
हुँदैन। अँ अँ अँ
तपाईँले त उहाँलाई झुकेर मलाई मेरो यस्तो हो उस्तो हो के सक्यो भनेर अब त गर्ने हो नि त।
अँ हजुर
अब एजै तपाईँहरूको धेरै फरक जस्तो लाग्छ मलाई,
धेरै फरक छ नि, 19 वर्षको हुँदा उहाँ 42 वर्ष हुनुहुन्थ्यो, एज फरक छ त।
अनि 20 वर्षको एज फरक रहेछ।
मलाई आज 42 जोड्न मिल्छ ल भन्नु न, किन म पनि त ठेटा पाउँछु, तर उहाँसँग मैले 19 वर्षको उमेरदेखि बसे भने म के अहिले ठेटा खोजेर जानु?
होइन, ठिकै छ।
मेरो इज्जत छैन?
तपाईँले भनेको कुरा राम्रो छ, उपचार गर्न दिनुहोस्। पर्सि तपाईँले कन्ट्याक्ट गर्नुहोस्, सिम निकालेर हुन्छ कि हुन्छ।
तपाईँ भन्नुपर्छ, तपाईँले म उहाँको अगाडि भन्नुपर्छ, उहाँ गवाई हुनुहुन्छ, म उहाँलाई लान्छु।
तपाईँ
चेलीबेटी म उहाँको पनि हो, होइन?
हाम्रो नि हो त्यो।
हो, सबैको हो, म चेलीबेटी हो। तर उहाँ तपाईँहरू गवाई हुनुहुन्छ। त्यही तपाईँ मलाई फोन कहिले गर्ने? उहाँ दाजु हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ भन्नु।
ए पर्सिको कुरा हो नि, पर्सिको कुरा हो, पर्सि
पर्सि मलाई भोलि पनि गर्नुपर्छ फोन।
त्यही हो, म फोनमा मुख नछाडेर उहाँले गर्नुहुन्छ।
नछाड्ने, नछाड्ने दाजु, नछाड्ने।
गर्नु,
म अर्का
फोन
तपाईँले गर्नु
फोन मागेर म कुरा गर्छु, अर्का भोलि बेलुका गर्छु।
कहिले गर्नुहुन्छ? भोलि बेलुका गर्नुहुन्छ नि?
म अर्का फोन मागेर
यति कति अनि भेट्नुहुन्छ कहिले?
म पर्सि मेरो यो सिद्धियोस् म आउँछु, म भोलि टाइम दिन्छु बस।
पर्सि आउनुहुन्छ नि?
हो,
उपचार गरे पछाडि भेटेर समस्या हल गर्नुहोस्, त्यही हो सबभन्दा ठुलो कुरो
पर्सि आउनुहुन्छ? हो,
समस्या हल गर्ने
त्यही हो।
आखिर झगडा किन गर्ने बाबु, होइन? उहाँलाई मैले यत्रो वर्ष सेवा गरेर आएको होइन, होइन?
ठिक ठिक, किन सेवा यही हो सेवा,
मलाई त तपाईँ मलाई धोका दिनुभएछ नि त यत्रो वर्ष।
केही धोका दिएको छैन, मैले केही धोका दिएको छैन।
के हेर्नुभयो, के दिनुभएको छ?
यत्रो सेवा यो त मेरो भएको छ, त्यहाँ गएर ज्याक्क ज्याक्क
मलाई एक हप्ता भनेर इन्डिया,
त्यही हो, जति लामो कुरा पनि त्यही हो।
अब कुरा त्यही हो, त्यही गर्नु।
होइन, एक हप्ता इन्डिया भनेर जानुभएको त अनि किन तपाईँ 1.5 महिना लाउनु?
त्यो भयो। जब डाक्टरले उपचार गरिरहेको छ भने त मैले के गर्ने र?
अनि तपाईँ फोन कहिले गर्ने ल भन्नुहोस्?
म
भोलि बेलुका
भोलि बिहान गर्ने रे, भोलि बेलुका
भोलि बेलुका भोलि बेलुका
बेलुका गर्नुहुन्छ नि?
भोलि बेलुका
हो, तर बारम्बार म अहिले घरमा आउँदिनँ, म यहाँ पञ्चहरू भाइहरू हुनुहुन्छ है, उहाँले चाहिँ बकाउने काम गर्ने होइन, कहीँ म लैजान्न, केही पनि होइन, किन उहाँको आफ्नो लाइफ छ, आफ्नो हुन्छ, त्यो हामीले डिस्टर्ब गर्ने होइन।
अनि भेट्नु आउनु, भेट्नु घरमा कहिले आउनुहुन्छ? हजुर। अँ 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 अँ
तर यहाँ तिन चारजना पञ्च भाइको अगाडि म आएर उपस्थित हुन्छु पछि।
अँ
पर्सि यहीँ भेट्ने कुरा भयो नि,
उहाँहरू होला, उहाँ नहोला, उहाँ नहोला, को होला भेट्छु
होइन, सधैँ घरमा जानुहुन्छ भने यहाँ किन आएर भेट्नु? घरमा पनि त जानुहुन्छ,
घरमै भेट्ने।
होइन?
होइन?
पञ्चहरू उहाँ
तपाईँ जानुहोस् घरमा,
होइन।
पञ्चहरू त उहाँहरू हो नि,
तपाईँलाई भोलि फोन गर्नुभयो उहाँले। यहाँ सुन्नु, यहाँ सुन्नु
पञ्चहरू त उहाँ बस्नु भएको थियो अहिले।
अँ अँ
गौतमजीलाई पनि यहीँ बोलाउनुहोस्, यहाँ पछि के भयो उहाँले चाहिँ हामी कहीँ लैजाने केही होइन। अगाडि भएको कुरो
त पर्सि म तपाईँ आएर यहाँ कुरा गर्नुहुन्छ भने त्यो बेला मेरो नागरिकताको कागज बनाउनुहुन्छ नि त?
त्यति बेला म चाहिँ उहाँसँग सल्लाह गरेर म कुरा गर्छु, बनाउने जे गर्ने म गर्ला त्यति बेला।
अँ अँ
ल, एउटा व्यवस्था पनि गर्नु।
गर्नुपर्छ नि।
व्यवस्था के हुन्छ
हो किन? मेरो पनि त जिन्दगी छ नि त।
तपाईँको अब फाइनल कुरा पर्सि हुने भयो क्या।
पर्सि हुने भयो,
पर्सि हो, पर्सि हुन्छ।
त
पर्सि
2 दिन रोक्नु न।
पर्सि आउनुहुन्छ नि त? हुन्छ बाबु, हुन्छ हुन्छ हुन्छ।
2 दिन है।
ल हस्पिटल जान पठाइदिनु,
तब तपाईँ भोलि फोन गर्नुहुन्छ नि त मलाई?
हुन्छ रे, भोलि गर्ने रे क्या, फोन गर्ने रे।
भोलि गर्नुहुन्छ नि?
अब दोहोऱ्याउनै परेन, अब यो कुरा लम्ब्याउनै परेन, भनिसक्नु भयो।
बिचरा बिमारी मान्छे केही खाएको छैन, पठाइदिन्छ नि।
भोलि बेलुका कन्ट्याक्ट गर्ने, अनि भेट्ने कहाँ हो तपाईँहरू दुईजना भेट्ने।
अँ घरमा त सधैँ जानुहुन्थ्यो, बिहानै 6 बजी जानुहुन्थ्यो, 4 बजी घर जानुहुन्थ्यो।
अहिले ठिक छ, त्यो म गएर के गर्नु के
मैले कहिले रोकेन उहाँलाई।
अब
जहिले 6 बजी बिहान आउनुहुन्थ्यो घरमा, अनि 6 बजी जानुहुन्थ्यो, मैले कहिले रोकेन।
होइन
ल, अब कुरा छोडिदिनुहोस्, अब सिद्धियो है, अब त्यही गर्नु
गरौँ न त रुवा बिहान फोन।
भनिसकेको छ, भोलि बेलुका भनिसकेको
ल पर्सि आउनु त रुवा यहाँ।
सरोज।
पर्सि कय बजी आउनु रुवा?
म टाइम दिन्छु।
टाइम त्यो भोलि बेलुका टाइम दिने रे कि।
भोलि बेलुका टाइम फिक्स हुन्छ।
ल, अब त्यही गर्नुहोस् है।
ल जान्छ, ल जान्छ, जाइ।
ल, म पनि लागिदिन्छु अब
म केही गर्दैन। मैले पनि त 23-23 वर्ष कटाएको मान्छे, बच्चा जस्तो मलाई पनि पालेर हुर्काउनु भएको।
जानु कहीँ हस्पिटल जानु, हस्पिटल गएर उपचार गर्नु।
जाइ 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 जाइ, ना कुछो करम, कुछो ना करम।
उपचार गरेर भोलि बेलुका गर्नु, तपाईँ निस्केर अब त्यो सबै कुरा है।
हुन्छ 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 हुन्छ। हम ना कुछो करम, चल कुछो ना करम। मलाई थाहा छ क्या, मैले कति सेवा गरेँ, मैले त मान्छे चल
समाप्त समाप्त तनाव हुन्छ नि, भोलि यताउति भयो भने त तपाईँहरूलाई तनाव
यत्रो राम्रोसँग हामी बसेर मान्छे कसको नजर लाग्यो। पानी ल्याइदिनु,
जानु त ल्याइदिनु, जानु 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 भने ल्याइदिनु, जानु।
पानी ल्याइदिनु, पानी दिनु न बाबु, पानी चस्मा बाबा दिनु, दिनु बाबु, खाना बाबा।
खानु खानु माया त लाग्दो रहेछ। ल, तपाईँ कता जाने, म पुऱ्याइदिएर आउँदा ल, त्यो बिस्तारै ल, त्यो चिन्ता नगर्नु।
बाबा अलिक पिरो त।
ल, म।
बाबा छैन नि मान्छे।
बाबा निमन्त्रण छैन, बाबा निमन्त्रण छैन। मलाई बस्नु यहाँबाट त बाबा।
बिस्तारै गाडी चढ्नु नि त सर, म लागेँ है त।
हुन्छ, उहाँलाई म छोडिदिन्छु।
होइन, म गाडीमा हालिदिन्छु।
हुन्छ, उहाँ चढिसकेको म जान्छु, म केही भन्दैन। न बाबा, यसो नगरिन।
तनाव नदिनु।
जाए जाए नाम जाएन।
त्यो छोडिदिनु तपाईँले
मलाई माया छैन, मलाई बडो माया छ। म आफ्नो दुईवटा छोराभन्दा पनि धेरै माया गर्छु।
बिस्तारै। के खानु भयो?
ए पऱ्यो भने मेरो
ठिकै छ, त्यो कुरा छोडिदिनु।
जान बाबा, रोजाइन ना कुछ गर्नु।
तपाईँ जानु, जानु, के हुँदैन, म हेर्दैन, म एउटा पब्लिकको हिसाबले पनि म हेर्दैन।
जान बाबा, जान। बाबा पनि हस्पिटलै जाए। बाबा हस्पिटलै जाए। कोही न बाबा हस्पिटल जान्छ।
हस्पिटल लिएर जानु।
त्यो छुएन बाबा।
ल उता पारिदेऊ।
भाइ, यो रेकर्ड गरेको कसरी सेभ हुन्छ?
त्यो ग्यालरीमा गएर।
कसरी सेभ गरिदिनु न।
के सेभ गरेको?
सेभ यो फोन रेकर्ड गरेको सेभ कसरी गर्ने?
त्यो भिडियो रेकर्ड भएको के? त्यो आफै सेभ हुन्छ।